साथ दिन्छु मोटरमा घुम्न जाने दिल्लीको बजार, माया लेखा रहेछ गम्बले चुराएर। आए झमझम पर्यो पानी गुर्जो घाटैमा, चाँडै पर्यो सानी आउन काखैमा।
तिमी घडीको मिनेट हौ भने म सेकेन्ड बनी पछ्याउनेछु। तिमी जति अगाडि बढे पनि म तिम्रै वरिपरि घुमिरहनेछु। तिमी अक्सिजन हौ मेरो, तिमी अक्सिजन हौ मेरो, म कार्बन डाइअक्साइड बनी फेर्छु। तिम्रो एउटा झल्को पाउन म घन्टौँ बाटो हेर्छु। सो हेलो नमस्ते guys, good morning, welcome to my new vlog guys. आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अहिले ब्याकग्राउन्ड देखिसक्नु भएको छ, अहिले हामी टाइगर प्यालेस आएका छौँ। आज हामीले सिनियर्सलाई बिदा गर्न गइरहेको छौँ र आज 21 गते फेयरवेल हुँदैछ हाम्रो टाइगर प्यालेसमा, त्यही भएर हामी आएको आज। अनि त्यही हो गाइस, जे होस् रमाइलो छ टाइगर प्यालेस। अस्ति नै पनि आएको होटल भिजिट, अहिले हामी फेयरवेल गर्न आएका छौँ। अनि आज रमाइलो हुनेछ, जोरदार रमाइलो हुनेछ। अनि यहाँ मैले आज पोएट्री पनि भन्नेछु, अनि पोएट्री भनेको ऱ्यापहरू भनेको सबै सुनाउनेछु। अनि मैले भ्लग गराउनु होला तर साथीहरूले बनाइदिन्छ होला, किनभने आज मैले होस्टिङ पनि गर्ने भनेको छु। सो गाइज त्यही हो, अगाडि देख्न सक्नुहुन्छ, अस्ति देखाइसकेको छु। केटाहरू छन् हाम्रो यी जे होस् आहा नै साथीहरू, ल केटाहरू छन् सबै, रमाइलो हुन्छ आज। केटाहरू नाच्छन्, केटाहरूले नाचेको पनि भिडियो आउँछ त।
Treading on a thin line, hitting rock bottom. I need the strength to pull me up from the rubble.
साया जब से मिला तेरा साया भाया, मुझे हर बार तू भाया लाया, सपने हजार तू लाया, ऐसे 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 ऐसे।
रुको रुको, ऐसे नहीं, शुरू से दिखाता हूँ।
पुष्पा नाम सुन के फ्लावर समझे क्या? फायर है मैं।
Welcome to our vlog. अनि
मैले बनाएको छु अघि त्यहाँ चाहिँ बाटोमा आउँदाखेरि यसले चाहिँ मेरो झन्डै आइफोन फालिदिनु लाग्थ्यो।
यसले बनाएको छ। ओके, अब गाइज मैले यसको अब हेर्नुपर्छ कस्तो भिडियो गराएको छ, आउँछ कि आउँदैन थाहा छैन।
गाइस, म यसको साथी भएपछि बनाउन आउनु पऱ्यो।
फोटो भिडियो बनाएर
यसको कुरा नभए बाँकी यसको बाँकी त निक्ली
जे होस् रमाइलो भइरहेछ है। हाम्रो उहाँ आइसक्रिमको काउन्टर छ, लाइन छ, सबैजना लाइन छ, हामी यस्तै छ।
तर खाने हाम्रो खाले खाले फोन खाने यस्तै गरेर मेरो अघि फोन खाना थियो हातमा।
ए फोन नपार केटा हो, आइसक्रिम कसले दिन्छ र?
गाइस हेर्न सक्छ
हाम्रो डेजर्ट खाइसक्यो, अब आइसक्रिम त हामीले खाइसकेपछि के अहिले त दिन्न कि, अहिले त दिन्न। सो गाइज हामी 1 घन्टा भयो लाइनमा बसेको, तर असम्म पालो आएन। हेर्न सक्नुहुन्छ सबै थाहा छ, त्यो थाल बजाइरहन्न बाँदर आएको कि यहाँ त मा अतर मात्रै भयो नि। अगाडि हेर्न सक्नुहुन्छ यस्तो भिड छ मा, केटाहरू हेर्दा कति थपी थपी आएन त्यहाँ। हामीलाई प्याज देखाएको त, यो त हेर्दा मान्छेले प्याज बेच्नलाई प्याज लिएर हिँडेको त्यहाँ मान्छेले, प्याज चोर। जे होस् मजा आइरहेको छ गाइज। यस्तो छ हेर्नु भाइ, किन
आज सोमबार हो।
जनै आज सोमबार होइन, आज सोमबार होइन। ए अँ, तर म सोमबार बस्छु नि त, शनिबार त बस्दिनँ नि त। सिकल।
তোমরা যেন আমার সরল মন থেকে দুষ্টুমি কোনোদিন যাবে না।
वो अलग ही लेवल का बंदा था।
साथीमा साथमा हुन आरती गरेर चाहिने रहेछ। कतिमा सुखको छैन, सबलाई चाहिने फाइदा मात्र। सोचेको थिएन मैले आफ्नो अरू पराइजान्छ। बिस्तारै बढ्दै गयो उमेरसँग जिम्मेवारी। झुकेर हिँड्छु म तिम्रो माथि ऋणको बारी। नसौँदा प्रश्न मलाई मनभित्र छ पीडा कति। हाँसेर हिँड्ने गर्छु मुटुमाथि ढुङ्गा राखी। मदिरा पिउने गर्छु जलेको मन बुझाउनलाई। कता छ फरक मेरो कसरी बुझाउ तिमीलाई। सङ्घर्ष गरिरहेको छु सफलता पाउन बाँकी। घरको म एक्लो छोरो, जिम्मेवारी थाहा छ मलाई। पढेर होइन मैले पढेर बुझ्न थालेँ। आउँदैन तिम्रो राति आँखामा आँसु जहिले गन्तव्य धेरै टाढा भविष्य सोच्न थालेँ। आमाले भन्नुहुन्छ हार मान्नुहुन्न कहिले। चाहे यो अन्धकार सानो अब कता थिए होला घन्टा अहिले पोखिरहेको।
पछ्याउनेछु। तिमी जति अगाडि बढे पनि म तिम्रै वरिपरि घुमिरहनेछु। तिमी अक्सिजन हौ मेरो, तिमी अक्सिजन हौ मेरो, म कार्बन डाइअक्साइड बनी फेर्छु। तिम्रो एउटा झल्को पाउन म घन्टौँ बाटो हेर्छु। खल्ती खाली हुँदा, खल्ती खाली हुँदा जस्तो झ्याउ लाग्छ नि यो मनलाई, त्यस्तै दिक्क लाग्छ देखिने भने तिम्रो त्यो रूपलाई। स्वर्गकी अप्सरा जस्ती, स्वर्गकी अप्सरा जस्ती तिमी मात्रै एउटी हौ। हजारौँमा आँखा मेरो, हजारौँमा आँखा मेरो तिम्रै मुहारमा अडिन्छ। जति राम्री केटी आए नि तिम्रै मायाले मन भरिन्छ। दिनमा मात्रै होइन प्रिय, दिनमा मात्रै होइन प्रिय, रातमा पनि तिम्रै याद आइरहन्छ। तिम्रो त्यो तस्बिर आँखामा निन्द्राको बेलामा पनि झल्किरहन्छ। तिम्रो अभावमा यो पागल प्रेमी, तिम्रो अभावमा यो पागल प्रेमी न बाँच्छ न त मर्छ। दुनियाँले पागल भन्छ मलाई, दुनियाँले पागल भन्छ मलाई, उपनाम स्वीकार छ, किनकि यो पागलपनमा पनि तिम्रै मात्रै अधिकार छ। रुखबाट छुटिएको यो एउटा पात जस्तै भएको छ मेरो जिन्दगी, रुखबाट छुटिएको यो एउटा पात जस्तै भएको छ मेरो जिन्दगी। न भुइँमा अडिन सके प्रिय, न त आकाशमा उड्न नै सके। जसरी अँध्यारो रातमा मात्रै जुनको अस्तित्व चम्किन्छ, मेरो जीवनको मूल्य पनि तिम्रो शून्यमा मात्रै भेटिन्छ। तर तिम्रो यादमा टोलाउँदा टोलाउँदा यी आँखाहरूका डिलहरू सुकिसके। तिम्रो एकतर्फी मायामा मुटुका पाना च्यातिएर गइसके। तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, तिम्रो खुसीमा म दास बनेर सेवा गरौँला। तिम्रो एक इसारामा आकाशका तारा धरतीमै झारिदिउँला। चलिरहेछ डुगडुगी, सास पनि फेर्दैछु, तर तिमी बिना म जिउँदो लास भएर बाँच्दैछु। नसामा रगत छैन, नसामा रगत छैन, मुटु मात्रै धड्किन्छ। तिम्रो एकतर्फी मायामा मेरो जीवन यसरी नै सकिन्छ। तिम्रो बाटो हेर्दा हेर्दै यी आँखाहरू पनि थाकिसके। तिम्रो एकतर्फी मायामा कति धेरै आँसु खसिसके। न तिमीले मेरो भावना बुझ्यौ, न तिमीले मेरो भावना बुझ्यौ, न मैले तिमीलाई भुल्न नै सके। यस्तै छ यो पागलपन, आँसुमा जिउन सिकिसके, आँसुमा जिउन सिकिसके। यसमा एउटा पागल प्रेमीले आफ्नो प्रेमिकालाई व्यक्त गरेर लेखेको कथा हो। यसमा एउटा मैले सजेसन के दिन चाहन्छु भने, आज हाम्रो सिनियर्सहरू बिदा भएर जान लाग्नु भएको छ। If we try, यसको प्रोभाबिलिटी दुईवटा हुन्छ, लुज या विन हुन्छ। इफ तपाईँले प्रपोज कसैलाई गर्नुहुन्छ भने त्यसमा प्रोभाबिलिटी दुईवटा हुन्छ, एक्सेप्ट अर रिजेक्ट हुन्छ। यदि तपाईँले ट्राई गर्नु भएन भने त्यसको 110% नेगेटिभै हुन्छ। सो तपाईँले कसैलाई मन पराउनुहुन्छ भने, कसैको क्रस हुनुहुन्छ भने, कसैलाई क्रस गर्नुहुन्छ भने एकचोटि त एकचोटि ट्राई गर्नु होला, के थाहा तपाईँको भाग्य चम्किनेछ। धन्यवाद। जे होस् रमाइलो भइरहेछ नाइट, भनौँ न इभिनिङ भ्यू। जे होस् फाउन्टेनहरू चालु भइसकेको छ। फाउन्टेन त दिउँसो चालु थियो, तर अहिले झनै रमाइलो भइरहेको छ। चारैतिर चिसो हावा चलिरहेको छ। जे होस् रमाइलो भयो, होस्टिङ गरेँ। फर्स्ट टाइम कलेजको प्रोग्राम होस्ट गरेको, जे होस् एउटा प्राउड मोमेन्ट, एउटा एचिभमेन्टको मोमेन्टमा म लेख्छु, किनभने एउटा लाइक मलाई चुज गरेर एउटा होस्टिङ गर्न पठाउने एउटा भनौँ न त्यो छुट्टै कुरो हो। तर मलाई जे होस् मलाई मजा आयो होस्टिङ गर्दा है, जे बिग्रे पनि नबिग्रे पनि होस्ट गर्न मजा आयो। जे होस् फाउन्टेनहरू चालु छ। अब म हाम्रो सरसँग जान्छु, गोविन्द सरसँग। अब यता घरै जानुहुन्छ नि त गोविन्द सर, मेरो घरको दाइ हो कि मेरो दाइ जस्तै हो, त्यो भएर दाइसँग जान्छु। जे होस् यता भ्यू हेर्न सक्नुहुन्छ, नाइट भ्यू, जे होस् रमाइलो छ। उता बसहरू भएको हाम्रो स्कुलको हो। जे होस् गाइस, आशा गर्छु तपाईँलाई यो भ्लग मन पऱ्यो होला। त्यही हो गाइस, अब हामी घर जान्छौँ। Thank you for watching, bye bye.